पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई यहाँ रोकिदियो, अनि उतापट्टि वाङदीलाई मार्यो, फ्री टिबेट हुन दिएन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। प्रधानमन्त्री भएर अनि चिन गयो। चिन जाँदाखेरि स्वागत कसले गरे? कोइला मन्त्रीले स्वागत गरेको छ। कोइला मन्त्री,
कोइला मन्त्री भने डाक्टर साहब?
मैले भने त उताउलो कुकुर समसाझै भुक्छ, चिनको राजनीति गम्भीर हुन्छ, उसले सङ्केतले गर्छ काम।
गम्भीर हुन्छ गर्छ कोइला मन्त्री।
कोइला मन्त्री बनायो। एउटा हलमा राजा महेन्द्रको ठुलो शालिग रहेछ अरे, राजा महेन्द्रको। अनि चिनको अनन्य मित्र हो यो देखाइदियो भने, चिनको अनन्य मित्र हो यो भनेपछि त तँ होइनस् भन्ने परे परेन। कुनै बेलाको खुङ्खार कम्युनिस्ट मदनाथ प्रसाद अब एक्लै पुस 27 गते एक्लै फुलको गुच्छा लिएर सिंहदरबारको पश्चिम ढोका अगाडि अनि पृथ्वीनारायण शाहको शालिगमा फुलको गुच्छा चढाएर ढोग्ने 2-3 वर्ष उहाँले यस्तो गर्नु भनेपछि मान्छेमा कसरी रूपान्तरण आउँदो रहेछ त?
मदनाथ प्रसिद्ध गर्नुभयो।
ऊ पनि माओवादीभन्दा कम त होइन। विद्यालयहरूलाई बन्द गर्ने, संस्कृति पढाउने मान्छेलाई मार्ने, काट्ने कुट्ने,
भने डाक्टर साहब त्यो कुनै सोच विचारका आधारमा गरिएको थिएन, त्यो चाहिँ मतलब एउटा लहरमा
त्यो लहरमा किन कुरा नबुझेको?
कुरा नबुझेर
अझै पनि काठमाडौँका नेवारहरू, पूर्वका राई लिम्बूहरूमा पृथ्वीनारायण शाहले हामीलाई जितेको, हाम्रो राज्य हडपेको, हाम्रो भाषा मासेको, धर्म संस्कृति मासेको भन्ने तुस अझै पनि छ है।
छ। त्यो कुरा उठिरहन्छ, उठाइ।
होइन, त्यो कुरो छ। तर त्यसलाई फेरि पृथ्वीनारायण शाह गोर्खाबाट यसरी जितेको, काठमाडौँमा चाहिँ यसरी चाहिँ जितेको भने त्यस्तो अभियान ल्यायो भने ती नेवारहरूलाई पिन्च हुन्छ, त्यस्तो काम गर्न हुँदैन। कुरा बुझ्नुभयो? उहिले प्रधानमन्त्री एक्लै झन्डा फिली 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 गरेर भन्थे। अहिलेको प्रधानमन्त्रीको सवारी कस्तो छ? जनतासँग डराएको होइन। पृथ्वीनारायण शाह निडर भइकन चाहिँ नि काठमाडौँ गल्ली गल्लीमा गएको छ। पुरानो राजतन्त्र फाल्नुपर्छ भन्ने, राजाको शालिग तोड्नुपर्छ भन्ने, सरकारी कार्यालयहरू चाहिँ जलाउनुपर्छ भन्ने, अब सरकारको चाहिँ संरचना, सञ्चारका माध्यमहरू, टावरहरू चाहिँ जलाउने, पुलहरू चाहिँ जलाउने, यस्तै विकास निर्माणका आधारहरू पनि सबै ध्वस्त बनाइदियो। त्यो सन्दर्भमा पृथ्वीनारायण शाहको चाहिँ शालिग, राजा महेन्द्रका शालिग, राजा वीरेन्द्रका शालिग गर्दा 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 भानुभक्तको शालिग समेत तोड्न चाहिँ थाल्यो।
समेत फाले
सांस्कृतिक क्रान्ति भनेर डाङ्ग र डुङ्गो बनायो माओले चिनमा, यो त गर्न नहुने कुरो रहेछ भनेर उसैको पालामा फेरि पुनर्सर्जना गरे।
बनायो, फेरि स्थापित गरे। हिमाल अनलाइन टेलिभिजनको आजको प्रस्तुतिमा विशेष अतिथिलाई हामीले निम्त्याएका छौँ। आज हामीले यो 298औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस यो आगामी पुस 27 गते आइरहेको छ। यो विषयमा नेपालको इतिहास, नेपालको राष्ट्र, राष्ट्रियता, यी यावत विषयमा निकै महत्त्वपूर्ण ढङ्गले आफ्ना विचारहरू प्रवाह गर्दै आउनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ। सर्वप्रथम उपकुलपति डाक्टर जगमान गुरुङ सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, मेरो पनि।
यो अहिले 298औं पृथ्वी जयन्ती केही वर्ष यतादेखि प्रज्ञा प्रतिष्ठानले मनाउँदै आएको छ र त्यसमा यो राज्यकै एउटा अभिन्न अङ्ग भएको हुनाले यसलाई राज्यले नै मनाएको हो भनेर मान्नुपर्छ। केही वर्ष पहिला चाहिँ यो अत्यन्तै विवाद गरियो र यो मानिएन, मान्न हुँदैन भनियो र पृथ्वीनारायण शाहका शालिग लडाउने कामहरू पनि भए, त्यो उठाउने कामहरू पनि भए। अब यो त तपसिलमा हामी कुरा गरौँला यो विषयमा। त म सर्वप्रथम चाहिँ अहिले प्रज्ञा प्रतिष्ठानले पृथ्वी जयन्तीलाई कसरी मनाउँदैछ?
नेपाल सरकारले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने जिम्मेवारी नेपाल प्रज्ञा प्रतिष्ठानलाई दिएको छ र नेपाल प्रज्ञा प्रतिष्ठानले अरू दुईटा प्रज्ञा प्रतिष्ठान जस्तो नेपाल सङ्गीत प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, अर्को सांस्कृतिक संस्थान, त्यो संस्थालाई पनि समेटेर एउटा संयुक्त कार्यक्रमबाट पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउन थालेको छ। र पहिलेदेखि नै नेपाल प्रज्ञा प्रतिष्ठानले मनाइआएको हो। तर पोहोरदेखि गत सालदेखि चाहिँ नि त्यो 3वटा संस्थालाई पनि समेटेर 4वटा चाहिँ संस्था मिलेर मनाएको छ।
जोडिए। अरू अरू राष्ट्रमा जसरी चाहिँ जर्मनमा बिस्मार्कलाई एकीकरणको अभियन्ता मान्छन्, जस्तै भारतमै गान्धीलाई चाहिँ त्यहाँको भारतलाई स्वतन्त्र राष्ट्र निर्माण गर्ने एउटा अभियन्ताको रूपमा मान्ने गरिन्छ। धेरै यस्ता देशहरू छन् जहाँ उसको राष्ट्रिय एउटा उत्सव हुन्छ। अब यो देशको त यो त पूर्वकालदेखि स्वाधीन देश छ, यसको जुन एउटा जन्मदिन अथवा यसको चाहिँ न्वारनको दिन कसै न कसैले त मनाएको थियो भन्दा पृथ्वीनारायण शाहलाई बुझ्ने गरिन्थ्यो। अब यो बिचमा जुन यो 62-63 को राजनीतिक व्यवस्था परिवर्तनपछि यो जुन खालको पृथ्वीनारायण शाहलाई अब अपमान गर्ने अथवा त्यो यो राष्ट्रिय एकता दिवसलाई नमान्ने भनेर लगभग एक दशकसम्म यो विलम्ब गर्ने जुन काम भयो र यसप्रति निकै ठुलो जनदबाब सिर्जना भयो र त्यसपछि राज्य र सरकारले पनि प्रज्ञा प्रतिष्ठानलाई चाहिँ जिम्मेवारी दिएर यसलाई मनाउनु पर्ने अवस्थामा राज्य सरकार स्वयं पुग्यो। यो के कारणले त्यस्तो निर्णय चाहिँ गर्न सरकार बाध्य भएको थियो? के राज्यलाई पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउँदा के असर परेको थियो र अहिले चाहिँ मनाउँदा चाहिँ के फाइदा भएको छ?
अब यसमा के भयो भन्दाखेरि 62-63 को आन्दोलन, 10 वर्ष जनयुद्ध भनेर चाहिँ हामी भन्छौँ। त्यसैको कारणले नेपालमा चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकास भयो, धर्मनिरपेक्षता स्थापना भयो भनेर भन्छौँ। भन्दाखेरि भएका कुराहरू संरचनाहरू सबै भत्काउने। जस्तो अब चिनमा सांस्कृतिक क्रान्तिको नाउँमा माओ सेतुङले सबै कुरा डाङ्गा र ढुङ्गा भत्काइदिए, पुरानो संरचनाहरू, कतिपय गुम्बालाई चाहिँ खच्चर खाना बनाइदियो।
त्यही त भत्कायो
तर पछि माओ सेतुङकै पालोमा ओहो यो त हाम्रो चाहिँ नि सम्पदा रहेछ, पुर्खाको धरोहर रहेछ, यस्तो गर्न भएन भनेर आफैले बिगारेर भत्काएका ठुटाबुटाहरू समेटेर फेरि त्यसलाई पुनर्संरचना गर्यो माओकै पालामा।
गरे, माओकै पालामा गरे,
अब हाम्रो यहाँ चाहिँ नि अब पुरानो राजतन्त्र फाल्नुपर्छ भन्ने, राजाको शालिग तोड्नुपर्छ भन्ने, सरकारी कार्यालयहरू चाहिँ जलाउनुपर्छ भन्ने, अब सरकारको चाहिँ संरचना, सञ्चारका माध्यमहरू, टावरहरू चाहिँ जलाउने, पुलहरू चाहिँ जलाउने, यस्तै विकास निर्माणका आधारहरू पनि सबै ध्वस्त बनाइदियो। त्यो सन्दर्भमा पृथ्वीनारायण शाहका चाहिँ शालिग, राजा महेन्द्रका शालिग, राजा वीरेन्द्रका शालिग गर्दा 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 भानुभक्तको शालिग समेत तोड्न चाहिँ थाल्यो।
समेत फाले।
भनेपछि त अब पृथ्वी जयन्ती मनाउने कुरै हुँदै भएन। त्यसपछि अब गणतन्त्र स्थापना भयो, कसैले वास्तै गर्दैन। त्यो बेलामा पनि कुनै बेलाको खुङ्खार कम्युनिस्ट मदनाथ प्रसिद्ध अब एक्लै पुस 27 गते एक्लै फुलको गुच्छा लिएर सिंहदरबारको पश्चिम ढोका अगाडि अनि पृथ्वीनारायण शाहको शालिगमा फुलको गुच्छा चढाएर ढोग्ने 2-3 वर्ष उहाँले यस्तो गर्नु
मदनाथ प्रसिद्ध गर्नुभयो।
भनेपछि मान्छेमा कसरी रूपान्तरण आउँदो रहेछ त? ऊ पनि माओवादीभन्दा कम त होइन। भनेपछि उसको चाहिँ शरीर मात्रै लड्ने होइन, वैचारिक युद्ध। अहिलेका त शरीर मात्रै लड्यो होला, ऊ त वैचारिक युद्ध पनि गर्ने, शारीरिक युद्ध पनि गर्ने, रणनीति पनि बनाउने, त्यस्ता कुशल व्यक्तिले पृथ्वीनारायण शाहको यो एकीकरणको अभियानलाई समर्थन गरेर 3 वर्षसम्म लगातार उहाँ एक्लै जानुभयो।
एक्लै जानुभयो।
त्यसपछि अब भरत बस्नेत उहाँहरूले चाहिँ नि जनसहभागिता बटुलेर अलिअलि अलिअलि गरेर चाहिँ मान्छेहरू जान थाले। अनि भरत बस्नेतजीले पनि कार्यक्रम सञ्चालन गर्नुभयो। त्यसपछि बिस्तारै अब त्यो चाहिँ नि वातावरण सेलायो। अनि नेपाल सरकारले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने जिम्मा नेपाल प्रज्ञा प्रतिष्ठानलाई दियो। नेपाल प्रज्ञा प्रतिष्ठानलाई दियो। अरू अरू जस्तो मोदी जयन्ती, भानु जयन्ती, लेखनाथ जयन्ती, जयन्तीहरू चाहिँ मनाउने सन्दर्भमा खर्च दिए जस्तै जयन्ती शीर्षकमा खर्च दियो। त्यही खर्चले चाहिँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मान्न थाल्यो। अनि म के भन्दैछु भन्दाखेरि त्यस्तो होइन, अब नेपाल सरकार आफैले गृह मन्त्रालयले अथवा संस्कृति मन्त्रालयले यसको आयोजना गर्नुपर्छ, ल है गर भनेर पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई प्रज्ञा प्रतिष्ठानतिर राख्ने होइन। यसको लागि त प्रज्ञा प्रतिष्ठान ठुलो अहोभाग्य हो गर्ने, तर सोझै राज्यले नै गर्नुपर्छ, राष्ट्रले नै गर्नुपर्छ भन्ने मेरो मनसाय यस्तो छ।
यो जनताको यो चाहिँ जिज्ञासा हो।
यो सरकारले चाहिँ जब 62-63 को परिवर्तनपछि जसरी यो विवादमा तानियो, अघि हजुरले भनेको जस्तो भानुभक्तसम्मका शालिग लडाउनेसम्म काम भयो, राजा वीरेन्द्रका, पृथ्वीनारायण शाहका, महेन्द्रका, अब कहाँ कहाँ के के गरे लडाए त्यो फाल्ने, अब त्यो त एउटा समय रहेछ, त्यस्तो भयो। त्यो त शासक भनेको त, शासन व्यवस्था हाँक्ने भनेको त पुर्खाहरूलाई चाहिँ सम्मान गर्दै, पुर्खाहरूका नकारात्मक सकारात्मक विषयहरूलाई समीक्षा गर्दै नयाँ ढङ्गले अगाडि जानका निमित्त पृथ्वी जयन्ती चाहिँ के कारणले यो सरकारलाई बाधक भएको थियो र चाहिँ हटायो र अहिले चाहिँ फेरि प्रज्ञा प्रतिष्ठानलाई अगाडि सारेर मनाउँदैछ, यो कुरा जनताले सोधिराखेको छ क्या। त्यसो भए यसमा संक्षिप्तमा हजुरले बुझेको चाहिँ के
अब होइन, अब चाहिँ के हो भन्दाखेरि त्यसमा त चाहिँ जनआन्दोलन, जनयुद्ध भने सबै कुरो तोड्ने फोड्ने है, संस्कृत पाठशालाहरू विद्यालयहरूलाई बन्द गर्ने, संस्कृत पढाउने मान्छेलाई मार्ने, काट्ने, कुट्ने,
भने डाक्टर साहब, त्यो कुनै सोच विचारका आधारमा गरिएको थिएन, त्यो चाहिँ मतलब एउटा लहरमा
त्यो लहरमा किन कुरा नबुझेको, किन सांस्कृतिक क्रान्ति भनेर डाङ्ग र डुङ्ग बनायो माओले चिनमा, यो त गर्न नहुने कुरो रहेछ भनेर उसैको पालामा फेरि पुनर्सर्जना गरे।
कुरा नबुझेर बनायो, फेरि स्थापित गरे,
र अब पोहोर परार विश्व ओलम्पिक चिनमा भएको थियो नि, ओलम्पिक, त्यहाँ रङ्गशाला बनायो चराको गुण भन्ने, त्यहाँ त खेलकुद हुन्छ, तर चिनले त्यो रङ्गशालाभित्र के बनायो त 5000 6 वर्ष हजार अगाडिको चिनिया सभ्यता र संस्कृतिको झलक देखाइदियो।
खेलकुद हुन्छ,
चिनको राजनीति गम्भीर हुन्छ, उताउलो हुँदैन, उसले मुखले बोल्दैन।
हुँदैन,
र है हामी कम्युनिस्ट मुलुक भए तापनि हाम्रो सभ्यता र संस्कृतिलाई हामीले जोगाएर राखेका छौँ। हाम्रो सभ्यता र संस्कृति यति हजार वर्ष पुरानो, हेर मुखले नभए झलक देखाइदियो नि विश्वलाई। त्यो कुरो हाम्रो यहाँकोले सिक्दैन, त्यो कुरो हामीले यहाँकोले सिक्दैन, त्यो त भूतकाल भइसक्यो। माओ आफैले त्यो रियलाइज गरे भने त्यो कुरोलाई यहाँकोले सिक्न पर्ने। अब राजतन्त्र फाल्न थाल्यो त भन्दाखेरि भानुभक्त अब पृथ्वीनारायण शाहको चाहिँ शालिग तोड्ने गर्दा गर्दा भानुभक्तको शालिग तोड्ने त्यस्तो चाहिँ हुन थाल्यो। त्यो चाहिँ नेपालको लागि दुर्भाग्य हो। तर अहिले जनताले बोल्न सक्दैन, जनता त दोहोरो मारमा त्यतिखेर
बोल्न सक्ने अवस्थामा थिएन।
थिएन। अब किनभने गाउँको कुनै होटलमा, कुनै चाहिँ ठालु कहाँ, कुनै धनीमानी कहाँ अन्त त बासमती व्यवस्था हुँदैन। माओवादी गरेर भात पनि त्यहीँ खान्छ, सेना जान्छ फलाना कहाँ चाहिँ कति छ माओवादी, कति माओवादीले भात खायो त्यसले, सेनाले पनि त्यहीँ गएर इन्क्वायरी गर्छ। माओवादी जान्छ तैँले त सेनाले किन भात खुवाइस्, दोहोरो मारमा थियो नि त, बोल्न सक्ने थिएन।
त्यही शक्ति यहाँ आयो, राज्यमा त्यही शक्ति आयो, त्यो शालिग फाल्दा कसले बोल्ने त्यो बेलामा?
त्यही शक्ति आयो भन्दाखेरि अब दौरा सुरुवाल नेपालको राष्ट्रिय पोसाक होइन भनेर पनि यहाँ चाहिँ नि मन्त्रीमण्डलले पास गरे।
होइन।
दार्जिलिङका नेपालीहरू दौरा सुरुवाल लगाएर चौबन्दी चोलो र चाहिँ फरिया लगाएर नेपालीहरूको हक हितको लागि आन्दोलन गर्छ भारतमा। तर अब अहिले शासन के को आधारमा गर्ने त भन्दाखेरि जनभावनाको आधारमा शासन गर्ने, जनभावनाको आधारमा शासन गर्ने भनेको हुनाले बिस्तारै ओहो यो त गर्न नहुने कुरो रहेछ भनेर जनताले पनि त्यो महसुस गरे, सरकारले पनि महसुस गरे। आज आधा नीति लिएको छ सरकारले।
आधा नीति।
अब प्रत्यक्ष कि गृह मन्त्रालय कि चाहिँ नि संस्कृति मन्त्रालयले यो चाहिँ नि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउनु पर्छ भन्ने मेरो मनसाय हो।
होइन, पहिला पहिला पनि अब यो जस्तै 46 पछि पनि यस्तो चाहिँ राज्यले नै, नेपाल सरकारले नै त्यसको आयोजना गर्ने, राज्यका संवैधानिक अङ्गका प्रमुखहरूदेखि लिएर सुरक्षा अङ्गका प्रमुखहरूदेखि लिएर हजारौँ नरनारीहरू चाहिँ जम्मा भएर एउटा राष्ट्रिय उत्सवको रूपमा मनाउने जुन प्रचलन थियो नि, त्यो प्रचलनलाई चाहिँ पछिल्लो समयमा उहाँहरूले हटाउनु भयो। खैर अहिले हजुरले भनेको जस्तो चाहिँ जसरी चीनमा माओले रियलाइज गरे त्यसरी नै नेपालका नेताहरूले त्यसरी चाहिँ यो चाहिँ गर्न नहुने काम हामीले गरेछौँ भन्ने महसुस गरेर यो मनाउनका निम्ति उहाँहरू तयार हुनुभयो,
मनमा चाहिँ रियलाइज गरिसके, तर अझै पनि मुखले बोल्न सकेको चाहिँ छैन, आधा नीति लिएको छ।
गरिसके, सकेका छैन। म अब अर्कोतिर म चाहिँ पृथ्वीनारायण शाहलाई डाक्टर साहबले जसरी अध्ययन गर्नुभयो नि, उहाँलाई जसरी पढ्नुभयो नि, र जसरी पृथ्वीनारायण शाहको विषयमा हजुरले लेखेका, हजुरले बोलेका अन्तर्वार्ताहरू, लेखेका आर्टिकलहरू त्यहाँ हामीले अध्ययन गर्दाखेरि नेपालमा पृथ्वीनारायण शाहलाई, उहाँको चरित्रलाई, उहाँको चिन्तनलाई, उहाँको राजनीतिक दर्शनलाई अलिकति नजिकबाट अध्ययन गर्ने एउटा व्यक्तिको रूपमा हजुरलाई बुझ्ने गरिन्छ। पृथ्वीनारायण शाहले निर्माण गरेको देशमा हामी छौँ। पुर्खाहरू थिए हाम्रा पनि, तर अगुवाई चाहिँ उहाँको थियो। त्यसो भए हुनाले यहाँले पृथ्वीनारायण शाहलाई बुझेको पृथ्वीनारायण शाह चाहिँ को थिए र के थिए उनी?
अब त्यो कुरो यो प्रज्ञा प्रतिष्ठानले ट्रान्स हिमालयन यो भाषा र साहित्यको बारेमा यहाँ चाहिँ सङ्गोष्ठी गर्यो। अनि मैले के भने भन्दाखेरि यही साल, यही सालमा, यही 76मा गरेको।
कति सालमा डाक्टर साहब? ए हजुर, गएको सालमा, यही 76मै।
अनि मैले के भने भन्दाखेरि अब ट्रान्स हिमालयन भन्ने चाहिँ आयो अहिले। ट्रान्स हिमालयन जियो पोलिटिक्स अनि अन्तर हिमाली भू राजनीतिको बारेमा एउटा कार्यपत्र प्रस्तुत गर्नुपर्छ। त्यसमा छलफल गर्ने, कार्यपत्र मात्रै प्रस्तुत गर्ने, फ्लोर ओपन गरेर छलफल गर्ने। किनभने भारत त अङ्ग्रेजले खाइहाल्यो, नेपाल खाने, तिब्बत खाने, चिन खाने, ती योजना थियो।
खाइहाल्यो। थियो,
तर पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई सिन्धुली गढीमा रोक्न नसक्यो भने नेपाल खाइदिन्थ्यो, तिब्बत खाइदिन्थ्यो, चिन खाइदिन्थ्यो।
खाइदिन्थ्यो,
यहाँको राजनीति नै भूगोल नै गडबड हुन्थ्यो।
गडबड हुन्थ्यो, रोके भन्दा त्यो त चिनका लागि पनि महत्त्वपूर्ण थियो,
तर उसले त यहाँ रोकिदिए। त्यही गर्दा पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई रोकिदिएको हुनाले हामी बच्यौँ भन्ने चाहिँ कुरो मित्र राष्ट्र चिनले पनि महसुस गर्नुपर्छ।
गर्नुपर्छ।
नत्र भने त्यो चाहिँ अफिम काण्डले चाहिँ सबै ढलमलिएको कसैको कारण होइन। अहिले ड्रगिसहरूको कारणले समाज नाश भएको जस्तै त्यो अफिमको कारणले चाहिँ नि ढलेको चाहिँ नि चिन, बिस्तारै बिस्तारै उठ्न लागेको चाहिँ नि चिन, अङ्ग्रेज पस्न पसेको भएदेखि त खाइहाल्थ्यो।
चिन खाइहाल्थ्यो।
अहिले पनि खानालाई चाहिँ कसरी सुरु कस्या छ। ऊ हङकङमा चाहिँ नि स्वतन्त्र हङकङ भनेर
त्यहाँ चाहिँ आन्दोलन
के अरे अमेरिकाले आन्दोलन गराएको छ भन्दाखेरि त्यो भू राजनीति नै चाहिँ भू खलबलिन्थ्यो।
गराइरहेछ।
त्यसको लागि चाहिँ नि पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई यहाँ रोके, सिन्धुली गढीदेखि माथि आउन सकेन।
त्यो मैले सुनेको डाक्टर साहब, मैले हजुरको कुरामा जोड्न खोजेको, पछिल्लो समयमा चाहिँ जति बेला नेपालको राष्ट्र प्रमुख राजा वीरेन्द्र हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ खम्पा विद्रोहका निमित्त मुस्ताङमा ल्याएर हतियार समेत अमेरिकाले खसा झारेको, त्यो खम्पा विद्रोह गराएको, त्यो पनि तिब्बतका विरुद्ध, चिनका विरुद्ध थियो भन्ने पनि त्यो इतिहास अध्ययन गरेका थियौँ हामीले।
हो
त्यो पनि यहाँले चाहिँ जसरी चाहिँ गढीमा अङ्ग्रेजलाई चाहिँ पृथ्वीनारायण शाहले रोक्नुभयो र चिनको समेत सुरक्षा भयो, त्यसमा चाहिँ चिनले हामीप्रति उदार हुनुपर्छ भन्ने त यहाँको त्यो तर्क त अत्यन्तै मनन योग्य नै छ।
हो, त्यो त ठुलो ठुलो कुरा हो,
त त्यो तिब्बत यो खम्पा विद्रोह पनि त त्यो एउटा डिजाइनमै भएको थियो नि होला नि त, होइन?
त्यो डिजाइनमै हो। त्यसमा चाहिँ नि खम्बाको चाहिँ नि मुख्य व्यक्ति वाङदी, वाङदी भनेको एकदम जायन्ट फिगर हो कि।
वाङदी।
अनि उसले घमी भन्ने ठाउँमा उसको क्यामेरा छ। नेपाली सेनालाई कस्तो चाहिँ नि ओरिएन्टेसन थियो भने वाङदीसँग हात मिलाउँदै हात दह्रो गर है, यसो गरेर थत्त चाहिँ कुखुराको साँप्रो च्याते जस्तै च्यात्न सक्छ उसले, वाङदीले भने जस्तो ओरिएन्टेसन थियो।
वाङदीले।
यहाँबाट नेपाली सेना गए, घमी भन्ने ठाउँमा त्यहाँ एउटा पास छ, त्यहाँबाट चाहिँ डोल्पातिर जाने। अनि गए त्यहाँ नेपाली सेनाले घेर्यो, वाङदीले थाहा पायो, थाहा पाएपछि ओहो पाहुनालाई दुध हालेको चिया खुवाउनुपर्छ, खोइ ठेकीले म दुध दिन जान्छु भने क्याम्पबाट बाहिर निस्क्यो। बाहिर निस्केपछि ऊ त्यहाँबाट पासबाट भाग्यो, वाङदी त भाग्यो भाग्यो।
भाग्यो।
अब यहाँका नेपाली सेनाले उसको बाटो पछ्याउनै सकेन, डोल्पाबाट त गयो उता सिमाना कटेर। अब के गर्ने भन्दाखेरि अब अहिलेको यो सेनापति भएका थिए नि के राणा रे, गौरव शमशेर राणा, गौरव शमशेर राणा, गौरव शमशेर राणाका पिता आदित्य शमशेर राणा, ऊ त मेजर जनरल।
गौरव शमशेर राणा, आदित्य शमशेर राणा, Major general.
अनि हेलिकप्टरबाट गएर उहाँ बैतडीमा एउटा टुकुडी खसालिदियो, टुकुडी खसाल्यो अनि वाङदीले त्यहाँ मार्यो। अनि चिनको चाहिँ नि हरण भयो।
चिन्ता हरण भयो।
अनि अर्को कुरो यहाँबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। प्रधानमन्त्री भएर अनि चिन गयो। चिन जाँदाखेरि स्वागत कसले गरे? कोइला मन्त्रीले स्वागत गरेको छ। कोइला मन्त्री,
कोइला मन्त्री भने डाक्टर साहब,
कोइला भनेको अब हाम्रो कोइला हुँदैन, आगो बाल्ने आँगार,
कोइला आगो बाल, हजुर, अँगार।
कोइला मन्त्रीले स्वागत गरे। प्रधानमन्त्री आउनु पर्थ्यो नि त, प्रधानमन्त्री स्वागत गर्न, हो कि होइन? विदेश मन्त्री आउनु पर्थ्यो नि, गृहमन्त्री आउनु पर्थ्यो नि, कोइला मन्त्री किन आयो?
आउनु पर्थ्यो।
कालो झन्डा देखाए, चिनले कालो झन्डा त देखाएन। कोइला मन्त्री पठाएपछि ब्ल्याक लिस्टमा छस् त भन्ने पऱ्यो कि परेन?
तर कोइला मन्त्री
त्यहाँबाट चिनको, मैले भने त उताउलो कुकुर समसाझै भुक्छ, चिनको राजनीति गम्भीर हुन्छ, उसले सङ्केतले गर्छ काम, कोइला मन्त्री पठाए।
चिनको पोलिसी है। गम्भीर हुन्छ गर्छ कोइला मन्त्री।
त्यहाँबाट चाहिँ नि बाटैमा चाहिँ गिरिजाले भने नेपालमा अहिले चाहिँ नि यस्तो राजनीतिक परिवर्तन आयो, यो आयो, यो आयो, यो चाहिँ चिनले चाहिँ सहयोग गर्नुपर्छ नेपाललाई भनेपछि चिनका मान्छेले यो कुरा गर्ने थलो यो होइन, बाटोघाटो यस्तो कुरा गर्न हुँदैन, भोलि हाम्रो चाहिँ एउटा कार्यक्रम हुन्छ त्यहाँ कुरा गर्ने भने कस्तो कुरा होला, बाटोघाटो गर्ने कुरा होइन यो, यो गम्भीर कुरा हो भने भनेपछि गिरिजा चुप लाग्नु पऱ्यो परेन।
होइन त्यो।
अनि लगेपछि एउटा हलमा राजा महेन्द्रको ठुलो शालिग रहेछ अरे, राजा महेन्द्रको। अनि चिनको अनन्य मित्र हो यो देखाइदियो भने, चिनको अनन्य मित्र हो यो भनेपछि त तँ होइनस् भन्ने परे परेन,
एकदम।
चिनको अनन्य मित्र हो भनेर भनेपछि त गिरिजाको त साथ पुग्यो। अनि मिलिट्री डेमा राजा वीरेन्द्र पनि आए, युवराज दिपेन्द्र पनि त्यहाँ आए। गिरिजा ढले कि ढलेन मिलिट्री हेडक्वार्टरमा? गिरिजालाई कसले स्याहार्यो? वीरेन्द्रले स्याहार्यो कि दिपेन्द्रले स्याहार्यो? दिपेन्द्रले काखमा लगाएर चाहिँ अस्पताल भर्ना गरेको छ। कुरो त्यो हो नि त। भन्दाखेरि अब त्यो चिनले किन पृथ्वीनारायण शाहले अङ्ग्रेजले यहाँ रोकिदियो, अनि उतापट्टि वाङदीलाई मार्यो, फ्री टिबेट हुन दिएन। अनि चिनले नेपाललाई असाध्यै माया गरेको छ, किनभने नेपालको अनन्य मित्र चीन, चिनको अनन्य मित्र नेपाल।
गरे नेपाल।
अब चीन र नेपालको लडाइँ पनि भएको उहिले बेत्रावती सम्बन्ध चाहिँ खाइसकेका थियो चिनले, तर अब त्यो पनि शान्त भयो। भने चिनले एउटा चाहिँ संरक्षकको रोल प्ले गरेको छ अघिदेखि नै। कस्तो भन्दाखेरि
त्यो एउटै पृथ्वीनारायण शाहको कारणले गर्दाखेरि
पृथ्वीनारायण शाहको कारणले त्योभन्दा चाहिँ पछिको कारणले पनि, किनभने अङ्ग्रेजसँग चाहिँ सोझो चाहिँ नि जुझ्न परेन नि तिब्बतलाई,
होइन, स्वतन्त्र होइन, यो राष्ट्रलाई स्वतन्त्र राख्ने भित्री उद्देश्य चाहिँ यो राष्ट्रलाई सुरक्षित राख्ने भयो र त्यसले चाहिँ यो राष्ट्रबाट अरूको राष्ट्रमा कसैले केही हमला गर्नु खोज्यो, कुनै दखल पुर्याउनु खोज्यो भने त्यो चाहिँ नदिने जुन रणनीति थियो त्यसले काम गर्यो कि चीन हामीप्रति निकै पोजिटिभ भयो।
त्यो भयो। किनभने चाहिँ चिन के अरे बिचमा त एउटा चाहिँ जिउँदो बाघ सुतेको छ, त्यो बाघलाई नागेर चाहिँ अङ्ग्रेज माथि आउन सक्दैन, बारको काम गरेको छ नि त यो।
सुतेको छ, सक्दैन। हो।
त्यो कुरो चाहिँ नै अब चिनले थाहा पाएको छ।
एउटा कुरा डाक्टर साहब, यो मैले अघि पृथ्वीनारायण शाहको अस्ति पनि मैले कता डाक्टर साहबसँगै कुरा गर्दाखेरि एकचोटि यहाँले भन्नुभएको थियो, आफू पढ्दै नपढेको मान्छे जैसी चिठी लेख त भनेर कस्तो लेखौँ महाराज भन्दाखेरि यो भनेर बेहोरा पनि उहाँले भन्ने भनेर हजुरले भन्नुभएको थियो, त्यो मलाई स्मरण छ। एउटा आज चाहिँ शिक्षित अथवा शिक्षाका दृष्टिकोणले चाहिँ नेपालमा धेरै शिक्षितहरूको ठुलो सङ्ख्या छ। अब त सम्भवतः के अरे साक्षरता नै हाम्रो गयो, अब उन्मूलन भयो होइन, निरक्षर छैनन्, सबै साक्षर भयो भन्ने जस्तो पनि देखिन्छ। धेरै मान्छेहरू देशभित्र देश बाहिर गएर ठुल्ठुला चाहिँ प्रख्यात युनिभर्सिटीमा पढेर पनि आएका छन् होइन, डिग्री गरेका छन् कसैले होइन, कैयौँ ठुल्ठुला चाहिँ विद्वानको रूपमा पनि मान्छेहरू समाजमा देखिन्छन्। तर पृथ्वीनारायण शाहको जुन एउटा चाहिँ राजनीति छ, उहाँको कूटनीति छ, उहाँको समाजनीति छ, उहाँको जुन अर्थनीति छ, त्यो उहाँले चाहिँ एउटा अशिक्षित, अहिलेको भाषामा भन्ने हो भने एउटा अशिक्षित, कहीँ पनि नपढेको, कुनै स्कुल विद्यालय नगएको, कुनै त्यो ब्राह्मणले जस्तो कुनै संस्कृत विश्वविद्यालयमा पनि पढ्न नगएको, न बनारस गएको, न कहीँ कतै पनि भनौँ स्कुलमा नगएको, नपढेको एउटा मान्छेले यत्रो देश निर्माण गर्नका निम्ति त्यत्रा शक्तिशाली चाहिँ साम्राज्यवादी शक्तिहरूसँग लडेर यो देश जोगाएर हामीलाई दिने ती पृथ्वीनारायण शाहप्रति चाहिँ नेपालीले पूर्वाग्रह राख्नु, नेपाली कुनै पनि जातिले पूर्वाग्रह राख्नुका पछाडिको कारण के पहिलो कुरा। दोस्रो कुरा, विद्वता भनेको त्यो किताब पढेर अथवा कुनै युनिभर्सिटीमा पढेर चाहिँ विद्वता अथवा ज्ञान हासिल गर्ने कुरा नै विद्वताको चाहिँ यो अन्तिम चाहिँ कसी त्यो हो, या मान्छे स्वयं पनि विद्वान अथवा बुद्धिजीवी नेता नेतृत्व गर्न लायक बन्न सक्छ?
त्यसमा चाहिँ मान्छेको विवेक विचार र महत्त्वाकांक्षा, पिएचडी गरेको छ, प्रोफेसर छ, उसको महत्त्वाकांक्षा छैन, एउटा चाहिँ कुनै विषयको व्याख्या गर्न सक्दैन भने त्यसै विद्या काम लाग्यो, विद्या काम लागेन भनेपछि पढाइको उपाधिभन्दा मान्छेको बुद्धि विवेक र महत्त्वाकांक्षा, स्वविवेक, त्यसले काम गर्छ।
काम लाग्यो त्यो स्वविवेक
र पृथ्वीनारायण शाहमा हु is who भन्ने प्रोफाइल थियो। अनि योग्य योग्यम योग्याय योजयत, योग्य व्यक्तिलाई योग्य ठाउँमा योजन गर्ने राख्ने भन्ने पृथ्वीनारायण शाहले जानेका थिए,
राख्नु, त्यो उहाँले व्यवहारमा देखाउनु पनि भएको थियो।
व्यवहारमा देखाए। अनि
जस्तै म मेरो चाहिँ विचारमा के अरे विराज बखतेलाई कजाउने मन थियो त जनताले दुनियाँले चाहिँ कालु पाँडेलाई पत्याएका रहेछन्, उसैलाई कजाइदिएँ भनेर पनि भनिबक्स्या छ।
हो त्यसमा पनि कुरा कसो भनेदेखि लमजुङ बलियो, उसका पृथ्वीनारायण शाहका मामाले पनि लमजुङ भनेको चाहिँ गरुड हो, गोर्खा भनेको सर्प हो, नेपाल भनेको भ्यागुता हो,
नेपाल भनेको यो काठमाडौँ खाल्डो
भ्यागुता हो। अनि चाहिँ नि गरुडको आँखा छल्यो भनेदेखि सर्पले भ्यागुता खान पाइन्छ। लमजुङ बलियो थियो।
बलियो थियो,
पहिले लमजुङसँग चाहिँ नि अब घा सन्धि गर्न पर्यो।
सन्धि गर्नु पर्यो,
आफू चाहिँ पूर्वतिर बढ्दाखेरि लमजुङले खाइदियो भने के गर्ने, अनि सन्धि गर्न पर्यो भनेर चाहिँ लमजुङे राजासँग भेटघाट भयो। के कुराले सन्धि गर्ने त भन्ने थियो। राजा त पहिले गएर पक्क बोल्ने कुरा भएन, त्यो मन्थन गर्न पर्यो, अनि काजीहरू बोल्न पर्यो।
भएन, कचहरी गर्नु पर्यो त्यो
अनि कालु पाँडेले कुरा राखिदियो, लमजुङसँगको घाम मिल्यो। ओहो, मेरो मनमा यो कुराले लमजुङसँग चाहिँ सन्धि गरौँला भनेको त कालु पाँडेले पनि त्यही कुरा भन्यो होला, मलाई त यसले रिझायो।
भन्यो।
अरू 22-24ले के भन्छन् त, जनमत सङ्ग्रह गर्यो। 22-24ले पनि ल कालु पाँडेलाई हो, कालु पाँडेलाई चाहिँ कजाइदियो भने पनि हाम्रो पनि राम्रो होला भनेर त्यसो भने रायहरू।
त्यो एकपल्ट जनमत सङ्ग्रह थियो त्यो, सबैबाट त्यो राय आयो।
अनि पृथ्वीनारायण शाहसँग चाहिँ नि राष्ट्रवादी, राष्ट्रको हित चिताउने त्यस्ता विद्वानहरू थिए। तर अहिले राष्ट्रको हित चिताउने विद्वानहरू चाहिँ छैनन्। किन पढेका छन्, किन छ भने त मैले आफ्नो विज्ञापन गरेको होइन।
पढेका छन्, विद्वान छैन, विद्वान छैनन्, होइन होइन,
विद्यादेवी भण्डारी सम्माननीय यो कार्यकालभन्दा अरू अघिल्लो कार्यकाल त्यहाँ राष्ट्रपति भवनमा के हुँदो रहेछ भने कहिले राजनीतिक व्यक्तिहरू, कहिले चाहिँ नि आर्थिक व्यक्तिहरू, अर्थनीतिमा काम गर्ने, कहिले वैदेशिक कूटनीतिकहरू, त्यस्ता त्यस्ता व्यक्तिहरूले बोलाएर फिडब्याक लिने त्यस्तो चलन रहेछ। अब त्यहाँ इतिहास संस्कृतिका व्यक्तिहरूलाई पनि त्यहाँ 20-25 जना व्यक्तिहरूले बोलायो, कहाँबाट कहाँबाट मेरो नाउँ पनि त्यहाँ आयो, म पनि त्यहाँ गएँ, आयो।
आउने नै भयो नि।
अनि राउन्ड टेबलमा बसेको छ प्राध्यापक डाक्टरहरू। परिचय गर्ने क्रममा सबैले आफ्नो बायोडाटा प्रस्तुत गरे। मैले यति पढाएको छु, यति पढाएको छु, यति किताब लेखाएको छु, यसमा जागिर खाएँ, यसमा गरेँ, यसो गरेँ, यसो गरेँ, सबैले त्यही भन्यो। अनि मेरो पालो आएपछि म हजुर म जगमान गुरुङ, जगमान गुरुङ नै मेरो परिचय हो भनिदिएँ मैले।
हजुर,
जगमान गुरुङ नै मेरो परिचय हो भनेर भने। अनि मैले के भने भन्दाखेरिमा राष्ट्रपति त 5 वर्षमा आउँछ, 5 वर्षमा जान्छ।
जान्छ,
अब राष्ट्रपति कार्यालयका मर्यादा पालक कर्मचारीहरू तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् र सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ सम्झाउनुहोस् यो कुरा। अहिले चाहिँ नि राजतन्त्र गयो, गणतन्त्र आयो। राजतन्त्र कालमा राजाले को हैसियतले जे जे कार्य गरिरहेको थियो अहिले राष्ट्रपतिले गरेको छ, कि त्यो काम गर्नै हुँदैन।
हुँदैन,
राजाको हातबाट जे जे काम गर्थ्यो त्यो त्यो कुरो राष्ट्रपतिले गरिरहेको छ, राष्ट्रपतिले गरिरहेको छ अहिले, कि त्यो गर्नै हुँदैन, अहिले गरिरहेको छ भनेदेखि यसको मर्यादा यो हो।
गर्न हुँदैन,
शिवरात्रिमा यो, कोजाग्रत पूर्णिमामा यो, घटस्थापनामा यो, यस्तो गर्नुपर्छ, यस्तो गर्नु, यो फलाना मन्दिरको चाहिँ नि मर्यादा यो छ, यस्तो गर्नुपर्छ।
यो यो यो
सम्माननीय राष्ट्रपतिज्यूले पनि यो सम्झनुपर्छ, तर राष्ट्रपति कार्यालयका मर्यादा पालकहरूले यो कुरो बुझ्नुपर्छ।
बुझ्नुपर्छ।
भनेर भनेपछि सबै कुरो वाल्ल भयो। भन्दाखेरि म त त्यहाँ जगमान गुरु यो ठाउँमा जन्मेँ, यति पढेँ, यो किताब लेखेँ, बायोडाटा चाहिँ सुन्न चाहेको र राष्ट्रपतिले उसलाई त इतिहास र संस्कृतिका व्यक्तिहरू, सामाजिक शास्त्रका व्यक्तिहरूले त यहाँको इतिहास के रहेछ, सामाजिक मर्यादा के रहेछ, सांस्कृतिक परम्परा के रहेछ, त्यो बुझ्न खोजेको नि त।
होइन, के रहेछन्, रीतिथिति के रहेछन्,
कसैले भने त प्राध्यापक डाक्टरहरूले भने प्राध्यापक डाक्टर भनेर हुन्छ भनेको थिएँ।
भनेन भनेन,
मैले चाहिँ यस्तो भने, यस्तो भने, यस्तो भने भनेपछि अनि राष्ट्रपति विद्यादेवी भण्डारी खुसी हुनुभयो। मैले आफ्नो विज्ञापन गरेको होइन, देशको प्राज्ञिक व्यक्तिहरूले जब राष्ट्रमा राष्ट्रियताको खरेडी पर्छ त्यतिखेर
होइन, सामाजिक सङ्कट उत्पन्न हुन्छ,
हुन्छ, त्यतिखेर हाम्रो राष्ट्र यो हो, राष्ट्रियता यो हो, सामाजिक मर्यादा यो हो, सांस्कृतिक परम्परा यो हो, यसो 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 गर्नुपर्छ, अघिदेखि यस्तो भइआएको हो, अहिले यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ।
इतिहास यो। एकदमै। डाक्टर साहब, मैले अलिकति हजुरलाई जोड्न चाहेँ, म करिबन अन्त्य अन्त्यतिर पनि आउँदैछु। यो पृथ्वीनारायण शाहले जोडेको देश र पृथ्वीनारायण शाहले नै यो शिवरात्रिको दिनमा यो नेपाली सेना, जो शाही नेपाली सेनाको रूपमा परिचित थियो, अहिले नेपाली सेना भन्ने गरिन्छ। पृथ्वीनारायण शाहले निर्माण गरेको सेना यो 62-63 पछि उसले त्यो वंशलाई छोडेर भए पनि उसले यो राष्ट्रको रक्षा होस्, शान्ति होस् मुलुकमा भनेर राज संस्था अन्तर्गतका राजा चाहिँ बाहिरी र सेनाले चाहिँ नयाँ एउटा सिस्टमलाई, नयाँ राजनीतिक व्यवस्थालाई पनि अवलम्बन गर्यो र अहिले पनि गरिराखेका छ। राजनीतिक हिसाबले त्यो सेनाले गर्नुपर्ने उसको बाध्यता थियो होला, दायित्व थियो होला, के थियो होला, म त्यतापट्टि जान चाहन्न। अहिले चाहिँ यो पहिलो पटक होला सायद नेपालको इतिहासमा हो, या म त्यो डाक्टर साहबले सँग म अन्तर्वार्ता मात्र म लिँदिनँ, म यहाँसँग पढ्न, म केही बुझ्नका निमित्त मैले प्रश्न गरिराखेको छु। अहिले यो पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती मनाउने एउटा सन्दर्भलाई लिएर नेपाली सेनाले चाहिँ यो राज्य एकीकरण गर्दा ताका पृथ्वीनारायण शाह गोर्खाबाट जसरी चाहिँ काठमाडौँ आउनुभयो, जुन बाटो आउनुभयो त्यो बाटोबाट पैदल यात्रा गरेर पञ्चे बाजा सेनाका चाहिँ बाजागाजासहित गोर्खाबाट हिँड्दै नुवाकोट हुँदै 27 गते सैनिक टुकुडी चाहिँ काठमाडौँ पुग्दैछ। यसले चाहिँ के नेपाली सेनाले नेपालको चाहिँ इतिहास अथवा नेपालको शाहवंश पृथ्वीनारायण शाहको वंशले चाहिँ मुलुक निर्माण गरेको कुराप्रति गर्व गरेर नेपाली सेनाले राष्ट्रिय एउटा चिन्तन र राष्ट्रिय विवेक चाहिँ प्रयोग गर्न खोज्या हो, के के देखिन्छ योबाट?
खोइ अब त्यो कुरो नेपाली सेनाले नै जानुन्, तर अब यहाँ चाहिँ नि कुरो कस्तो हुन्छ भन्दाखेरि नेपाली सेनाले विभिन्न गढीहरूको पनि अध्ययन अनुसन्धान गरेर त्यसको पुनर्संरचनाहरू गरिरहेको छ अरे भन्ने पनि चाहिँ सुनिन्छ।
गरिराखेको छ।
र अब पृथ्वीनारायण शाहको व्याख्या र विश्लेषण पनि ठाउँ अनुसार, आवश्यकता अनुसार हामीले गर्नुपर्छ। अझै पनि काठमाडौँको नेवारहरू, पूर्वका राई लिम्बूहरूमा पृथ्वीनारायण शाहले हामीलाई जितेको, हाम्रो राज्य हडपेको, हाम्रो भाषा मासेको, धर्म संस्कृति मासेको भन्ने तुस अझै पनि छ है,
छ, त्यो कुरा उठिरहन्छ, उठाइ।
होइन त्यो कुरो छ। तर त्यसलाई फेरि पृथ्वीनारायण शाह गोर्खाबाट यसरी जितेको, काठमाडौँमा चाहिँ यसरी चाहिँ जितेको भने त्यस्तो अभियान ल्यायो भने ती नेवारहरूलाई पिन्च हुन्छ, त्यस्तो काम गर्न हुँदैन। कुरा बुझ्नुभयो? अघि चाहिँ नि यहाँ के हुन्थ्यो भन्दाखेरि शिवपुरी के अरे शिवरात्रि बढाइ हुने कसलाई रे, मधेसीलाई तर्साउनलाई रे। भनेपछि मधेसबाट यहाँ आएको छ, सेनाको कवाज खेलेको छ, बढाइ गरेको छ, नेपालसँग त यस्तो हात हतियार रहेछ, सेना यति रहेछ भने मधेसीलाई तर्साउन भने मधेसी भने त भारत पनि आयो त्यहाँ, तर्साउन यहाँ सैनिक कवाज गरेको छ उखान थियो।
आयो।
अनि इन्द्रजात्रा त अहिले त नेवार राजाको पाला, मल्ल राजाको पालादेखि नै मानिआएको।
मल्ल राजा
त्यही इन्द्र जात्राको दिनमा चाहिँ नि अनि पृथ्वीनारायण शाहले काठमाडौँ जितेको।
जितेको
राणाकालसम्ममा के हुँदो रहेछ भनेदेखि भयभरका हतियारहरूको प्रदर्शन।
त्यो इन्द्र जात्राकै दिनमा गर्ने
इन्द्र जात्राको दिनमा त्यहाँ प्रदर्शन गर्ने मात्रै होइन, सबै चाहिँ काठमाडौँको चाहिँ गल्ली गल्ली चाहिँ घर र त तोपहरू गरेर सबै प्रदर्शन गर्ने, नेवारलाई तर्साउनलाई रे।
नेवार दर्शनलाई।
हेर यी गोर्खालीसँग यति हतियार रहेछन्, यस्तो रहेछ यस्तो रहेछ भने त्यो हतियारहरूको प्रदर्शन मात्रै त गल्ली गल्लीमा चाहिँ तानेर हिँडेको छ। रथयात्रा एकातिर छ, एकातिर चाहिँ हतियारको चाहिँ प्रदर्शन, त्यो नेवार तर्साउन रे भन्दाखेरि अब त्यो मधेसी तर्साउने, नेवार तर्साउने, राई तर्साउने, लिम्बू तर्साउने कुरा होइन। यहाँको जनताले पिच हुने काम गर्न हुँदैन।
गर्नु हुँदैन।
पृथ्वीनारायण चाहिँ जिते त, फेरि पृथ्वीनारायण चाहिँ यसरी जिते उसरी जिते भनेर बाजा गाजा सहित चाहिँ यहाँ आक्रमण गरेर यसरी नरदेवीबाट यसरी आक्रमण गर्यो, उता ठमेलबाट यसरी आक्रमण गर्यो, भोटाइटीबाट यसरी आक्रमण गर्यो, जयप्रकाश मल्ल चाहिँ टेकु दोभानबाट यसरी भाग्यो।
भाग्यो,
त्यस्ता किसिमको कुरा गऱ्यो भने नेवारहरू पिन्च हुन्छ। किनभने नेपालको एकीकरणमा नेवारहरूको पनि भूमिका छ।
भूमिका छ।
अहिले कसैले कसैको चित्त दुखाउन हुँदैन। भोलि गएर राईलाई यसरी जित्यो, लिम्बूलाई यसरी जित्यो भन्ने कुरा गर्न थाल्यो भने
होइन, त्यसमा जस्तै डाक्टर साहबले भनेको हो, हजुरले त्यो पिन्च हुने कुरा कुनै पनि जातिलाई होइन गर्न त्यो आवश्यक छैन, किनकि यो त राष्ट्र बनिसक्यो।
हो नि, राष्ट्र बनिसक्यो।
अब फेरि सबैको समान अस्तित्व कायम पनि भइसक्यो
र अब पृथ्वीनारायण शाहको अभियानमा यहाँका नेवारहरूको पनि प्रशस्त योगदान रहेको छ।
छ।
मुख्य मुख्य कडी जस्तो अब तन्त्र मन्त्रले हुन्छ कि हुँदैन त्यो कुरो चाहिँ आफ्नो आफ्नो विश्वास हो। तर पृथ्वीनारायण शाहले मान्छेको साइकोलोजिकल ट्रिटमेन्ट, एउटा ज्ञानकर बाँडा, बाँडा भनेको एउटा वज्राचार्य कहाँको थियो, मनोकामनामा चाहिँ नि कटक रोक्नलाई, कटक भनेको युद्ध रोक्नलाई ऊ हात हतियार लिएर होइन, हुमफट गर्छ मन्त्र जपेर भनेपछि त्यो ज्ञानकर बाँडाले काठमाडौँको क्लु यो, भक्तपुरको यो, किर्तिपुरको यो, ललितपुरको यो, उसको त इष्टमित्र त छ नि यहाँ।
युद्ध छ,
यहाँको चाहिँ नि कुरा चाहिँ गुप्त कुरो पृथ्वीनारायण शाहले सुनाउँछ। त्यहाँ किन बसेको छ, मन्त्र गरेर पश्चिमतिरको आक्रमणलाई रोक्न बसेको छ भनेर भनेको छ त्यस्तो कुरो।
रोक्नलाई।
अब पृथ्वीनारायण शाहले अहिले त अपहरण फिरौती, पाटनको एउटा महत्त्वपूर्ण काजी धनवन्त प्रधान, अन्त मान्छेले भाग्यले पनि साथ दिनुपर्छ। धनवन्त प्रधानको छोरो वीर नरसिंह प्रधान लडाइँ लडिरहेको छ। त्रिशुली नुवाकोट चाहिँ नि गोर्खालीले जित्यो, वीर नरसिंह प्रधान पौडी खेल्न त्रिशुली गएको अरे, कस्तो सोख होला होइन। अनि यो को आयो यहाँ भन्दाखेरि काजी धनवन्त प्रधानको छोरो भने उसले समात्यो, समातेर कैद गरेको छ नुवाकोटमा। ल तिम्रो छोरो हामी कहाँ छ र छोराको माया भए आऊ भन्यो। पुत्र बराबर करुणा पात्र, बुढा काजीले लट्ठी टेकेर जानु पर्यो। उहाँ गएपछि किर्तिपुरको यो, काठमाडौँको यो, भक्तपुरको यो, ललितपुरको यो सबै क्लु बताए। बुढा काजी फर्केर आए, छोरालाई त वहीँ राखेको छ, उसलाई काटेको पनि छैन, मारेको पनि छैन। ल बाबु के खान्छ खान्छ, आइला खान्छ कि छोइला खान्छ कि कचिला खान्छ कि के खान्छ खाऊ, मोज मजा गरेर खान दिएको छ। ऊ त मस्त जवान, अब खस कन्याहरू सेवक सेवा गर्ने लो राख भनेको छ। मजासँग जाँड पनि खाछ, रक्सी पनि खाछ, माछा पनि खाछ, मासु पनि खाछ, खस कन्याहरूसँग खेलवाड गरेको छ। त्यसैमध्ये एउटा खस कन्याबाट चाहिँ त्रिभुवन खवास जन्म्यो, वीर नरसिंह प्रधानको छोरो। खवास भने के त? मतवाली जातका मानिसले खस कन्याबाट जन्माएको सन्तान खवास कहलाउँछ, त्रिभुवन खवास। पछि रणबहादुर शाहको पालामा चार काजी मध्ये एक काजी त्रिभुवन खवास भनेपछि अब यो नेवार हो भनेर हेला गरेको छ गोर्खालीले, उसलाई त चाहिँ मारेको त छैन, कसरी हुन्छ, उसलाई जित्नु छ, जित्नको लागि चाहिँ त्यस्तो किसिमको व्यवस्था गरिदिए।
छैन,
त्यहाँबाट जन्म्यो छोरो त्रिभुवन खवास, चार काजी मध्ये एउटा काजी। त्यस्ता त्यस्ता कुटनीति, लडाइँबाट होइन, जनधनको क्षति नहोस्, राम्रोसँग चाहिँ नि मान्छेलाई चलोस् भनेर अब चाहिँ नि धनवन्त प्रधानको नाति वीरनरसिंह प्रधानको छोरा अनि त्रिभुवन खवास रणबहादुर शाहको पालाको चार काजी मध्ये एक काजी थिए।
थिति चलोस्। डाक्टर डाक्टर साहब, अन्त्यमा म अब समय पनि हाम्रो लगभग समाप्त हुन थाल्यो। समग्रमा चाहिँ पृथ्वीनारायण शाहप्रति कसैले पनि नेपालीले होला उहाँले एकीकरणताका कसैलाई अन्याय पनि पर्न गयो होला, तर त्यो कुरालाई बिर्सेर एउटा नेपालीको एउटा राष्ट्र चाहिँ निर्माण गर्ने एउटा चाहिँ व्यक्तित्व हुनुको नाताले नेपाली कसैले पनि कुनै पनि जातिले पृथ्वीनारायण शाहप्रति पूर्वाग्रह राख्नु खासै न्यायसङ्गत नहोला। योभन्दा अगाडि कसरी जाने त्यो त्यतातिर चाहिँ नेपालीहरूको मनस्थिति सकारात्मक हुनु पर्यो र पृथ्वीनारायण शाह समग्रमा सबैको एउटा मान्ने जनको रूपमा र एउटा राष्ट्रकै एउटा राष्ट्रपिताको रूपमा मान्नुपर्छ भन्ने नै हो नि त अन्तमा, होइन त?
त्यो हो। अब त्यतिखेर अब नाकाबन्दी थियो, नाकाबन्दी भएपछि व्यापार चलेन। अब कर्मचारीलाई र सेनालाई चाहिँ नि जागिर खुवाउनु पर्यो, पैसा दिन पर्यो, ढुकुटीमा पैसा छैन। अनि यहाँ त चाहिँ सुनको जलब लगाएको न मन्दिरमा त सुनैको चाहिँ गजुर लगाउँथ्यो। जयप्रकाश मल्लले कि सुनका गजुर जति सबै झिकेर त्यसलाई गालेर अनि
गजुर बनाउने
कहाँको गजुर बनाउने? पहिलेका दाताहरूले सुनको गजुर चढाएको छ मन्दिरमा, खर्च पुगेन।
मन्दिरमा पुगेन,
जयप्रकाश मल्लले त्यो गजुर झिकेर गालेर अनि त्यसलाई चाहिँ नि सेनाको खान्की गरे।
झिकेर खर्च खाने,
काठमाडौँको मन्दिर जति सबै मुन्डा
त्यो गजुरै निकालिदियो खान्की नपुगेर।
गजुरै निकाले, खान्की नपुगेर पाप लाग्यो लागेन, गजुर नभएको मन्दिर सबै। अनि पृथ्वीनारायण शाहले जितेपछि अहिले बसन्तपुरको चारवटा बुर्जा छ नि, बसन्तपुरको एउटा त नौतला, नौतले बाहुने ढोका नेपाली राजाको दरबार भन्दै गाउँ गाउँतिर पनि गीत गाउँछन्, गीतै गाउँछन् भनेको थियो।
गीतै गाउँछन्।
बसन्तपुरको नौतले दरबार, त्यो बसन्तपुर कैलाश भनेको छ, त्यो काठमाडौँको जनताले बनाएको। त्यो अर्को ललितपुरको जनताले एउटा, भक्तपुरको जनताले एउटा, किर्तिपुरको जनताले एउटा, एउटा बसन्तपुर कैलाश भयो सबभन्दा अग्लो काठमाडौँकोले बनाएको। अनि एउटा बङ्गला भन्ने छ एउटा बुर्जा, एउटा विलास मन्दिर भन्ने छ, एउटा लक्ष्मी मन्दिर भन्ने छ, चारवटा बुर्जा बनाए। त्यो मल्ल कालको रचना होइन। पृथ्वीनारायण शाहले नेपाल जिते, काठमाडौँ जितेपछि काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरका जनताले पृथ्वीनारायण शाहको सम्मानमा बनाएको चारवटा बुर्जा भने नेपालको वास्तुकलाको संरक्षण भयो कि भएन?
ललितपुर।
कला वास्तुकला मास्यो कि, चाडपर्व मास्यो कि,
कसैको धर्म।
संस्कृतिको संरक्षण गरे कि? अब त्रिरत्न सौन्दर्य गाथा भनेको सुन्दरानन्द बाणा एउटा वज्राचार्यले लेखेको, कुनै बाहुन छेत्रीले लेखेको होइन। त्रिरत्न सौन्दर्य गाथा भनेको त्यो चाहिँ नि भीमसेन थापाको पालामा लेखिएको ग्रन्थ हो, तर त्यसमा पृथ्वीनारायण शाहको चाहिँ चर्चा पनि त्यहाँ आएको छ। जब पृथ्वीनारायण शाह त्यतिखेर अहिले गद्दी बैठकको अगाडि एउटा डबली छ नि, इन्द्र जात्रामा सिंहासन त्यहाँ ल्याएर राख्ने, ल्याएर राखेपछि पृथ्वीनारायण शाह आए, सिंहासनमा थ्याच्च बसिदियो, जयप्रकाश मल्ल भाग्यो। अनि पृथ्वीनारायण शाह चाहिँ नि त्यसो भोलि पर्सिपल्टदेखि अनि गल्ली गल्लीमा गएको छ, गल्ली गल्लीमा निडर भएर गल्ली गल्लीमा। अहिलेका चाहिँ मान्छे चाहिँ नि राजाको सवारी र भन्दा अहिलेको एउटा मन्त्रीको सवारीमा कति दुःख हुन्छ त्यहाँ। उहिले प्रधानमन्त्री एक्लै झन्डा फिली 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 गरेर भन्थे, अहिलेको प्रधानमन्त्रीको सवारी कस्तो छ? जनतासँग डराएको होइन। पृथ्वीनारायण शाह निडर भइकन चाहिँ नि काठमाडौँ गल्ली गल्लीमा गएको छ। अनि चाहिँ यहाँका नेवार्नीहरूले भायामसी भायामसी जुजु महाराज, हामी केही जान्दैनौँ केही जान्दैनौँ, हाम्रो रक्षा गर भनेर हात हातमा दहीको कतारो लिएर पृथ्वीनारायण शाहलाई सगुन दिएको छ।
त्यस्तो सम्बन्ध थियो,
त्यस्तो सम्बन्ध भन्दाखेरि मन जित्यो नि त, सबभन्दा मन जित्नुपर्छ।
मन जित्यो,
किनभने एकीकरण भनेको भूगोलको एकीकरण हो, समीकरण भनेको मानसिक सम्मिलन हो।
मानसिक
त्यसरी पृथ्वीनारायण शाहले भूगोलको पनि एकीकरण गरे, मानसिक सम्मिलन पनि गरे। भावनात्मक एकता भनेको राष्ट्र हो, राष्ट्रियता हो।
एकदम एकदम
भावनात्मक एकता भनेको राष्ट्र, त्यो भावनात्मक एकताप्रतिको प्रतिबद्धता र निरन्तरता राष्ट्रियता, त्यो सबैको पृथ्वीनारायण शाहले गराएको हुनाले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस भनेको कारण त्यो हो।
राष्ट्रियता सबैले मान्नुपर्छ। हस् डाक्टर साहब, लामो समय धेरै धेरै महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस् हस्, धन्यवाद।
फेरि पनि यहाँसँग हामी यस्तै महत्त्वपूर्ण विषयमा संवाद गर्नेछौँ। आजलाई यहाँसँग छुट्टिन्छौँ, फेरि अर्को भेटमा फेरि कुरा गरौँला।
हस् हस्।
आदरणीय दर्शकहरू, हामीले उपकुलपति डाक्टर जगमान गुरुङसँग पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका बारेमा संवाद गऱ्यौँ। हामीले जति उहाँसँग जिज्ञासा राख्यौँ, उहाँले हामीले राखेको जिज्ञासाभन्दा उहाँले अझ अगाडि अत्यन्तै महत्त्वपूर्ण आफ्ना विचार प्रवाह गर्नुभएको छ। र पृथ्वीनारायण शाह यो देशका नेपाली जातिका सम्मान योग्य पात्र हुन् र योभन्दा अगाडि को मुलुक उहाँले भनेकै जस्तो यो चार जात 36 वर्णको फुलबारी हो, यो सबै नेपालीले फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ भन्ने उहाँको जुन अवधारणा हो, त्यस्तो उदार, त्यस्तो एउटा दिलदार एउटा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले निर्माण गरेको मुलुकभित्र हामी नेपाली भइकन पनि हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हामी स्वयं नेपाली हुनुमा गर्व गर्न अथवा हामी स्वयं मानव हुनुमा गर्व गर्न हामी लायक हुन्छौँ या हुँदैनौँ, त्यो समीक्षाको कुरा, समीक्षाको विषय हुनेछ। यसलाई सुनिदिनु होला, डाक्टर साहबका विचारलाई राम्रोसँग अध्ययन गरिदिनु होला र आफ्ना प्रतिक्रियाहरू दिनुहोला। धेरै धेरै धन्यवाद छ।